नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म प्रेजिना देवकोटा। सुरुमा मुख्य खबर। प्रहरी संगठनमाथि रास्वपाको गम्भीर आरोप, रवि लामिछानेलाई लछारपछार गरिएको दावी, आफूमाथिको लाञ्छनामा महानिरीक्षक कुवँर निरीह।
संविधान संशोधनको एजेण्डामा माओवादीको च्याँखे दाउ, शासकीय स्वरूप बदल्ने प्रस्ताव, संशोधनको विषय निकालेका सत्तारूढ दल अलमलमा।
स्थानीय पाठ्यक्रममा अजिरकोट गाउँपालिकाको मनोमानी, विद्यार्थीमा राजनीतिक प्रभाव पार्ने प्रयास, जानकार भन्छन् कानून विपरीतको कार्य।
वीपीन जोशी सकुशल रहेको खबरले परिवार उत्साहित, तत्काल रिहाइको पहल गरिदिन आग्रह, सरकारी प्रयास कमजोर।
र एनपीएल क्रिकेटमा पोखराले लुम्बिनीलाई 10 विकेटले हरायो, आन्द्रेस गोउसले बनाए शतक, कर्णालीसँग चितवन स्तब्ध। हिमालय खास खबर सुरु गरौं वाइडबडी घोटाला प्रकरणबाट।
नेपालको इतिहासमा ठूला अनियमितता प्रकरणमा नेताहरू जोगिने र कर्मचारी जाकिने नौलो कुरा होइन। पछिल्लो पटक विशेष अदालतले गरेको एक फैसलाले पनि त्यसैलाई निरन्तरता दिएको छ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसहित 32 जना विरुद्ध मुद्दा दायर गरेकोमा विशेष अदालतले 10 जना कर्मचारीलाई मात्रै दोषी ठहर गरेर अन्यलाई सफाई दिएको छ। जहाज खरिदमा कसको पालामा के निर्णय भएको थियो र उनीहरू किन दोषी ठहरिएनन् त, यो हेरौँ।
23 अर्ब भन्दा माथिको वाइड बडी जहाज खरिदमा भएको भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपित बनाएका 32 मध्ये विशेष अदालतले 10 जनालाई मात्रै दोषी ठहर गर्यो। नेपाल वायु सेवा निगमका तत्कालीन अध्यक्ष एवं पर्यटन सचिव शंकर अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कमसाकार तथा बोर्ड सदस्यहरू शिशिर ढुङ्गाना र बुद्धि सागर लामिछाने सहित विमान आपूर्ति गर्ने कम्पनी र तिनका प्रतिनिधि 6 जना दोषी ठहरिएका छन्। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन कुमार शाही सहित 22 जनाले सफाई पाए। संसदको सार्वजनिक लेखा समितिले जहाजको भारवहन क्षमता घटाएर 4 अर्ब 35 करोड रुपियाँ अनियमितता गरेको निष्कर्ष निकालेको थियो। तर विशेषले 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको ठहर गरेको छ। त्यसमा पनि जहाज खरिद र भुक्तानीको निर्णय गर्ने राजनैतिक नेतृत्वलाई जोगाएर कर्मचारीलाई मात्रै फसाएको भन्दै कर्मचारी प्रशासन असन्तुष्ट देखिन्छ। जहाज खरिद प्रक्रियादेखि भुक्तानीसम्म पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको कार्यकालमा भएका थिए। यतिसम्म कि शेरबहादुर देउवाले त सार्वजनिक रूपमै ओली र प्रचण्ड जहाज खरिदको अनियमिततामा जोडिएको आरोप नै लगाउनु भएको थियो। तर उनीहरू मात्र होइन, तालुकदार मन्त्रालयका कुनै पनि मन्त्रीलाई दोषी देखिएन, केवल कर्मचारी मात्रै तानिए। जहाज खरिदका लागि कसको पालामा के भएको थियो? तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा जहाज खरिद गर्ने नीति तथा कार्यक्रम र बजेटमा उल्लेख। प्रचण्ड प्रधानमन्त्री भएकै बेला 2073 असोज 10 गते दुईवटा वाइडबडी जहाज खरिद गर्न सूचना प्रकाशन। 2073 असोज 29मा तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महराले सरकारी जमानतमा ऋण प्रवाह गर्न सहमति प्रदान। 2073 माघ 28मा 10 लाख अमेरिकी डलर बैना रकम बापत आइफ्लाई एयरलाइन्सको खातामा रकम जम्मा। 2073 चैत 25मा विमान खरिद बिक्री सम्झौता। 2074 वैशाख 7 गते जहाज खरिद गर्न निगमलाई चाहिने ऋणका लागि सरकार जमानी। 2074 जेठ 30 गते डेलिभरी बापतको पहिलो किस्ता रकम 7 करोड 90 लाख अमेरिकी डलर भुक्तानी। 2075 असार 3 गते दोस्रो किस्ता रकम भुक्तानी। 2075 असार 14 गते पहिलो वाइडबडी जहाज अवतरण। 2075 असार 28 गते अन्तिम किस्ता भुक्तानीपछि साउन 10मा दोस्रो जहाज अवतरण। यी सबै प्रक्रियाहरूमा देउवा, ओली र प्रचण्ड प्रधानमन्त्री थिए। जहाज खरिद प्रक्रिया चलेपछि निगमको तालुकदार मन्त्रालय पर्यटन मन्त्रालयमा जीवन कुमार साई, दिलनाथ गिरे, जितेन्द्र देव, शेरबहादुर देउवा र रविन्द्र अधिकारी विभागीय मन्त्रीका रूपमा काम गरे। त्यसमध्ये पनि सरकार जमानत बस्नेदेखि बैना रकम पठाउनेसम्मको काम प्रचण्ड प्रधानमन्त्री र जीवन कुमार शाही पर्यटन मन्त्री भएकै बेलामा भएका छन्। पहिलो किस्ता बापतको रकम भने देउवाले पर्यटन मन्त्रीको समेत जिम्मेवारी सम्हालेको बेला भएको हो। दुई किस्ता रकम पठाएर जहाज ल्याउने काम पनि तत्कालीन मन्त्री रविन्द्र अधिकारीको कार्यकालमा भएको हो। उनी स्वर्गीय भइसके, त्यसकारण अख्तियारले उनलाई कसुरदार नठहरे पनि अनुसन्धानकै क्रममा अख्तियारले नै पर्यटन मन्त्रीकै हैसियतमा काम गरेका देउवासम्म पनि अनुसन्धान नगरी विशेषमा मुद्दा दायर गर्यो। जबकि सरकार जमानी बस्ने अर्बौं रुपियाँको भुक्तानी दिने काम केवल सञ्चालक समिति अध्यक्ष र महाप्रबन्धकले चाहेर मात्र सम्भव हुने कुरै होइन भन्ने सबैले बुझेका छन्। विभागीय मन्त्री तहकै संलग्नता र निर्देशन बिना यी कामको कल्पना पनि गर्न सकिँदैन। तर सामान्य कर्मचारीलाई मात्र दोषी देखाएर विभागीय मन्त्री र प्रधानमन्त्रीलाई जोगाउने काम भएको छ। यसले अहिले नै कतै अख्तियार लाग्ला कि भन्ने डरले ठूला नीतिगत निर्णय गर्न पछि हट्ने कर्मचारी प्रशासनलाई थप त्रसित बनाएको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा उत्तराधिकारी आफूले घोषणा गरेर नहुने बताउनु भएको छ। कोशी प्रदेश सम्मेलनका लागि विराटनगर पुगेका बेला विमानस्थलमा देउवाले पत्रकारहरूलाई उक्त जवाफ दिनुभएको हो। उहाँले संविधान संशोधनको प्रसङ्गमा देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्न सकिने बताउनुभयो। सभापति देउवाले राजनैतिक दलहरूको सहमतिमा संविधान संशोधन गरिने बताउनुभयो। देउवाले संविधान संशोधन गर्न 2/3 बहुमत आवश्यक भएकाले दलहरूबीच वार्ता एवं सहमति कायम गर्ने प्रश्न पार्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको चीन भ्रमणको बेला बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा ऋण सम्बन्धी सम्झौता नभएको उल्लेख गर्नुभयो। वर्तमान गठबन्धन सरकारप्रति जनताको कुनै असन्तुष्टि नभएको सभापति देउवाको भनाइ थियो। मुलुकमा राजनैतिक स्थायित्व कायम हुनुका साथै मुलुक समृद्धितर्फ अगाडि बढेको उहाँको धारणा छ। सभापति देउवाले पार्टीको महाधिवेशन तोकिएकै समयमा हुने र निर्वाचनबाट नेतृत्व चयन हुने बताउनुभयो। यसैबीच सभापति देउवाले सोमबारका लागि पदाधिकारीको बैठक बोलाउनु भएको छ। अन्ततः माओवादी केन्द्र संविधान संशोधनको पक्षमा खुलेको छ। केही समय अघिसम्म वर्तमान सत्ता गठबन्धन विरुद्ध संविधान संशोधनकै एजेन्डामा प्रहार गरिरहेको माओवादी आफै पनि सोही नारामा आइपुगेको हो। तर यो नाराभित्रका विषयमा सत्ता गठबन्धन र माओवादी बीच तादम्यता छ त? यो हेरौँ।
केही दिन अघिसम्म नेकपा माओवादी केन्द्रले संविधान संशोधनको एजेन्डामा वर्तमान सत्ता गठबन्धनको जमेर विरोध गर्यो। माओवादीको मूल एजेन्डा बन्यो वर्तमान सरकारले संविधान संशोधन गरेर प्राप्त उपलब्धि उल्ट्याउन खोज्दैछ। गत महिना कार्तिक 10 गते काठमाडौँमा शक्ति प्रदर्शन सहितको सभामा पनि माओवादी अध्यक्ष प्रचण्डले वर्तमान सरकारले संविधान संशोधन मार्फत प्राप्त उपलब्धि उल्ट्याउने प्रयत्न गरेको आरोप लगाउनुभयो। 3 दिन अघि उपराष्ट्रपति नन्दबहादुर पुनले पनि यही बहानामा आफूलाई सक्रिय राजनीतिमा प्रवेश गराउन खोजेको संकेत गर्नुभयो। यो बीचमा माओवादीले वर्तमान सत्ता गठबन्धन अर्थात् कंग्रेस र एमाले संविधान संशोधन गरेर समावेशी प्रणालीलाई उल्ट्याउन खोजेको, समानुपातिक निर्वाचन प्रणाली हटाउन खोजेको, दलित, महिला, जनजाति वा पछाडि पारिएकाहरूको हक अधिकार फेरि कुण्ठित गर्न खोजेको जस्ता आरोपहरू लगाएको थियो। गत असारको अन्तिम साता कंग्रेस एमाले सहितको गठबन्धन सरकार निर्माण हुँदा सुनाएका संविधान संशोधनका एजेन्डाहरूमा यो बीचमा धेरै विरोध गरेको माओवादी अहिले फेरि आफै पनि संविधान संशोधनको प्रस्तावक भनेर अघि बढेको छ। बिहिबार बसेको माओवादी पदाधिकारी बैठकले 3वटा एजेन्डा सार्दै संविधान संशोधनको पक्षमा आफूलाई उभ्याएको छ। विगतदेखि नै भन्दै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र त्यसमा नयाँ एजेन्डाका रूपमा सांसद मन्त्री बन्न नपाउने अर्थात् विधायकलाई विधायकी कामको जिम्मेवारी मात्र दिने।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा र पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसदहरू मन्त्री नहुने, विज्ञहरू मन्त्री हुने, मूलभूत कुरा यिनीहरू हुनेछन्।
प्रत्यक्ष निर्वाचित कार्यकारीका विषयमा दुईवटा संविधान सभामा झण्डै 6 वर्षसम्म बहस भएको हो। मुलुकको शासकीय स्वरूप कस्तो बनाउने भन्ने बारे लामै रस्साकसीपछि माओवादी र एमाले कंग्रेसको एजेन्डामा आइपुगेका हुन्। अर्थात् राष्ट्रपति र प्रधानमन्त्री संसदबाट निर्वाचित हुने, राष्ट्रपति अभिभावकीय भूमिकामा रहने र प्रधानमन्त्री कार्यकारी भूमिकामा रहने व्यवस्था संविधानमा राखिएको हो। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको विषय माओवादीले उठाइरहे पनि दलहरू मिश्रित निर्वाचन प्रणालीमा जान तयार भए। अहिले वर्तमान सत्ता साझेदार कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधनको एजेन्डा भए पनि कुन धारा वा कुन एजेन्डामा संशोधन गर्ने भन्ने सार्वजनिक भएको छैन। यी दुई दलबीचको गठबन्धनका लागि गृहकार्य हुँदै गर्दा समानुपातिक प्रणालीलाई व्यवस्थित गरेर त्यसरी चुनिने प्रतिनिधिलाई राष्ट्रिय सभामा लैजाने, राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी उपराष्ट्रपतिलाई दिने अर्थात् उपराष्ट्रपति पदलाई चलायमान बनाउने जस्ता विषय चर्चामा थिए। तर सरकार बनेपछि यी दुई दलले संविधान संशोधनको कुनै पनि गृहकार्य गरेका छैनन्।
आन्तरिक रूपमा केही छलफलहरू भित्री रूपमा अगाडि बढेको छन् र जुन गतिमा अगाडि बढ्न पर्ने थियो त्यो चाहिँ बढिसकेको छैन। यो चाहिँ अब कस्तो भने हतार गरेर मात्रै हुने कुरा पनि होइन, यसलाई एउटा वातावरण पनि बनाउनु पर्छ। अन्य पार्टीका नेताहरूसँग पनि वार्ता सकेसम्म सहमतिमै यस्ता कुराहरू अगाडि बढाउनु पर्ने कारणले अन्य पार्टीका नेताहरूसँग नै वार्ता गर्ने टोलीहरू बनाउने तयारीमा चाहिँ सरकार लागेको छ।
माओवादीले पूर्ण समानुपातिक प्रणालीका विषयमा बेला बेलामा आवाज उठाउँदै आएको छ। निर्वाचनमा हुने कतिपय व्यथितिहरू यसबाट अन्त्य गर्न सकिने उसको तर्क छ। तर जे जे भए पनि अहिलेको सत्तारूढ दलबीच संविधान संशोधनका विषयमा भएका छलफलमा माओवादीले अहिले अघि सारेका विषय समावेश छैनन्, हुने सम्भावना पनि कम देखिन्छ। यसले माओवादीले उठाएका 3 एजेन्डा खाली संविधान संशोधनबारे सत्तारूढ दलले देखाएको ललिपपमाथिको प्रतिकार मात्रै रहेको अनुमान गर्न गाह्रो छैन।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले सरकारले संविधान संशोधन मार्फत प्राप्त उपलब्धि उल्टाउने प्रयत्न गरेको आरोप, माओवादीले अघि सारेको संविधान संशोधन र त्यसपछिका कारणहरूबारे माओवादी केन्द्रका नेता माधव सापकोटासँग कुराकानी गरेका छौँ।
पहिलो त उहाँहरूले यो नयाँ गठबन्धन जे बनाउनु भयो दुईटा ठुला पार्टीहरूका बीचमा उहाँहरूले स्थिरता र संविधान संशोधन भन्नुभएको हो। यति बेलासम्म औपचारिक अनौपचारिक संविधान संशोधनका बारेमा सत्ता घटक पार्टीहरूले केही पनि छलफल गर्नुभएको छैन र हामीले सुरुका दिनदेखि नै हाम्रो पार्टीको अध्यक्ष दल नेताले संसदबाटै संविधान संशोधन चाहिँ अग्रगमनको शर्तमा हामी तयार छौँ भनेका छौँ। पछाडि फर्कने, प्राप्त भइसकेका चाहिँ अधिकारहरूलाई कटौती गर्ने, खोस्ने शर्तमा होइन, अगाडि जाने शर्तमा हामी तयार छौँ भनेका हौँ। त्यसो गर्दा अहिलेको अस्थिरताको मुख्य जड भनेकै हाम्रो निर्वाचन प्रणाली हो। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमा जानुपर्दछ भन्ने कुरा चाहिँ हामीले एउटा प्रमुख मुद्दाका रूपमा यसलाई उठाएका छौँ। राजनीतिक सहमतिमा जुटे संसदबाटै गर्न सकिन्छ। त्यस्तो प्रकृतिको राजनीतिक समझदारी जुट्न सकेन भने जनता कहाँ जान्छौँ र आगामी दिनको मुख्य राजनीतिक एजेन्डाका रूपमा यी तीनटा विषयलाई बनाएर हामी जान्छौँ भनेर हाम्रो पार्टीको पदाधिकारी बैठकले निकालेको निष्कर्ष हो। यही निष्कर्ष लिएर जनताका बिचमा जान्छौँ। अब अहिले हामीले अगाडि सारेका तीनटा बुँदाहरूमा सरकारको नेतृत्व गरिराखेको गठबन्धन तयार भयो भने त ठिकै हुन्छ, हामी त्यसका लागि त तयारै हुन्छौँ। हाम्रो जे अङ्कगणित छ मूलत राष्ट्रिय सभाका लागि हामी निर्णायक छौँ, त्यसमा हामी सकारात्मक भएर संविधान संशोधनमा अगाडि जान्छौँ। हामीले त भनेकै छौँ, हाम्रा कुराहरू राखिसके पछाडि यसमा तादारुकता देखाएर या पहल कदमी लिएर छलफलको वातावरण त मुलुकको कार्यकारी प्रमुखका हिसाबले प्रधानमन्त्रीले सरकारले बोलाउनु पर्ने हो। यति बेलासम्म सरकारले त्यसका प्रति कुनै चासो राखेको छैन। उहाँहरूले दिनु भएन भने सडकबाट हामी खबरदारी गर्ने भनेका छौँ। सातै प्रदेशमा स्थानीय तहका सम्मेलनहरूलाई समेत खबरदारीमा परिणत गर्ने र खबरदारी सभाबाट जनतालाई पनि चाहिँ छलफल अन्तर्क्रियामा चाहिँ सामेल गराउने, त्यसै मार्फत सरकारको ध्यान आकर्षण गर्ने। त्यो त गलत कुरा हो। त्यसको सम्पूर्ण रूपमा हाम्रो दल नेता पार्टी अध्यक्षले खण्डन गरि नै सक्नुभयो। निर्वाचनमा पपुल्यारिटी गेन गर्नका निमित्त किर्तिपुर गएर उहाँले त्यो भाषण गर्नुभयो, त्यसमा कुनै सत्यता छैन। तत्कालका लागि हाम्रो सरकारमा जाने, गठबन्धन नयाँ ढङ्गले बनाउने प्राथमिकता छँदै छैन। जनतामा जाने, जनताले पनि अहिले हामी जनतामा जान्छौँ र एक्लै 84को निर्वाचन फेस गर्छौँ भनेर जे कुराको उद्घोष गरेर गयौँ त्यो एजेन्डालाई जनताले अनुमोदन गरेका छन्। हामी जनताले अनुमोदन गरेकै एजेन्डालाई लिएर फेरि जनताका बिचमा जान्छौँ।
छलफल भएको छ, किनभने अब संविधानमा पुनः सक्रिय राजनीतिमा फर्कन नपाइने भन्ने व्यवस्था छैन। सामान्यत नआउँदा हुन्छ भन्ने केही विषय विज्ञहरूको चाहिँ सुझावहरू छ। यद्यपि त्यो फेरि उहाँको आफ्नो व्यक्तिगत निर्णयको कुरा हो नि। पूर्व उपराष्ट्रपतिज्यूले म सक्रिय राजनीति नै गर्छु भन्दाखेरि त्यो उहाँको व्यक्तिगत राइटको कुरा हो। उहाँले सक्रिय हुन्छु भनेर आउँदा पार्टीले ठाउँ दिनुपर्छ। जिते जस्तो पनि हारे जस्तो पनि दुइटै अर्थ लाउन मिल्ने गरिकन समझदारी भएको छ। खास खास बेलामा यस्तो कुरा गरिन्छ। विगतमा एमसिसीमा धेरै ठुलो लफडा आउँदा नै नेपालमा हामीले पूरक व्याख्या पुनर्व्याख्या गर्ने भन्ने एउटा शब्द छिराएर गरियो। त्यसैले मूलत राजनीतिक हिसाबले एउटा सन्देश दिएको जस्तो।
भुटानी राजा जिग्मे खेसर नामगेल वाङचुकले शुक्रबार विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ र बौद्ध स्तूपाको पूजा अर्चना सहित दर्शन गर्नुभएको छ। भारत भ्रमणमा आउनुभएका भुटानी राजा वाङचुक भुटान फर्किने क्रममा ट्रान्जिट भिजिटका रूपमा काठमाडौँमा अवतरण गर्नुभएको थियो। निजी भ्रमणमा रहनुभएका वाङचुकको 4 घण्टे काठमाडौँ भ्रमण कस्तो रह्यो त? सर्वोच्च अदालतले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने लक्ष्य लिएको छ। आज सर्वोच्च अदालतको गोला प्रणालीबाट हुने पेशी व्यवस्थापन प्रक्रियाका क्रममा अदालतले सो जानकारी गराएको हो। अदालतले बनाएको योजना अन्तर्गत 8 वर्ष नागेका मुद्दाहरू जम्मा 154 थान रहेको र चालु आर्थिक वर्षको असार मसान्तभित्र सक्ने योजना रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बताउनुभयो। उहाँले 2082 सालको असार मसान्तसम्म 8 वर्ष पुराना मुद्दाहरू शून्यमा झार्ने लक्ष्य अनुसार मुद्दा फर्स्यौट गरिरहेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतमा आफूहरूले जिरो आवरलाई संस्थागत सुधारको निम्ति उपयोग गरेको बताउनुभयो।
कानुनको संशोधन गर्नुपर्ने कुराहरू बेन्चबाट आयो, कानुन व्यवसायबाट आयो भनेदेखि के गर्ने हो यस्तो भन्दाखेरि यो डिफेक्टिभ रहेछ, यो सुविधा दिन सकिएन, यहाँनिर चाहिँ के छ भनेदेखि हामीलाई चाहिँ अप्ठ्यारो पर्यो, विघ्न बाधा पर्यो, कसरी त्यसलाई खोल्ने हो, त्यसको लागि चाहिँ के छ भनेदेखि अनि यहाँ त्यो इस्यु रेज हुन्छ, अनि हामी छलफल गर्छौँ, अनि नीतिगत रूपमा हामी चाहिँ के छ निर्णय गरेर त्यसलाई सल्टाउने हाम्रो प्रयत्न गर्छौँ। त्यो जिरो आवरलाई पनि हामीले यसलाई चाहिँ के छ भनेदेखि संस्थागत सुधारको निम्ति हामीले उपयोग गरेका।
अदालतले पारदर्शिता र उत्तरदायित्व बोध गराउन गोला प्रथा सुरु गरिएको बताएको छ।
प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा प्रत्येक वर्ष आयोजना हुने विवाह पञ्चमी महोत्सवको आज विशेष दिन सप्ताहव्यापी कार्यक्रम अन्तर्गत 12 बिघा रङ्गभूमि मैदानमा भव्यतापूर्वक भगवान राम जानकीको स्वयंवर सम्पन्न भएको छ। अबेर रातिसम्म वैवाहिक कार्यक्रम हुनेछ।
सप्ताहव्यापी मनाइने विवाह महोत्सवको पहिलो दिन जनकपुर धाम नगर दर्शन र दोस्रो दिन फुलबारी लीला हुन्छ। नगर दर्शनमा माता जानकीलाई नगर दर्शन गराउने गरिन्छ। नाचगान त मिथिलाको विवाहको पर्याय नै हो। दोस्रो दिन राम र सीतालाई एकान्तमा भेटघाट गराइने कार्यक्रमलाई फुलबारी लीला भन्ने गरिएको हो। राम र सीता बीच पहिलो पटक बगैँचामा भेटघाट भएको पौराणिक कथाका आधारमा फुलबारी लीला कार्यक्रम गर्ने प्रचलन छ। महोत्सवको तेस्रो दिन धनुष यज्ञ आयोजना हुन्छ। चौथो दिन तिलकोत्सव हुन्छ। जानकी मन्दिरमा सयौं पकवान र फलफूल सहितको उपहारको भार अर्थात् पाहुर लिएर जानकी पक्ष राम मन्दिर पुग्छन्। राम मन्दिर र जानकी मन्दिरका महन्त द्वय सन्धिका रूपमा सन्धि मिलान गर्छन्। पाँचौं दिनको विधि मटकोर अर्थात् ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदानमा विवाह मण्डप मनाइन्छ। छैठौं दिन विवाह पञ्चमीका दिन 12 बिघा रङ्गभूमि मैदानमा भगवान राम र जानकीको मन्दिरबाट डोलामा प्रतिमा ल्याएर स्वयंवर भएको छ। स्वयंवरमा लाखौं सहभागी भए। स्वयंवरपछि दुवै डोलालाई नगर परिक्रमा गराइन्छ। सातौं दिन राम कलेवाको आयोजना गरी महोत्सवको समापन हुन्छ। यो महोत्सवमा मिथिलावासी छोरीको विवाह सरह नै सहभागी हुन्छन्। जन्ती र बेहुलाको स्वागतमा नाचगान गर्छन् अनि विदाईमा धुरु धुरु रुने कारुणिक दृश्यले मनै कटक्क खान्छ। विवाह पञ्चमी महाउत्सवका लागि नेपाल र भारतका दर्शनालुले जनकपुर धाम भरिभराउ भयो। विद्यालयहरू 3 दिन बन्द गरी जनकपुर धाम मेला भर्न आएका अतिथिहरूको वासस्थल बनाइएको छ। धनुषाबाट पुरन शाहको रिपोर्ट। सप्ताहव्यापी मनाइने विवाह महोत्सवको पहिलो दिन जनकपुर धाम नगर दर्शन र दोस्रो दिन फुल।
देश सङ्घीय संरचनामा गएसँगै स्थानीय सरकारले स्थानीय पाठ्यपुस्तक लागू गर्न पाउने अधिकार प्राप्त गरेका छन्। सोही अधिकारको प्रयोग गर्दै स्थानीय तहहरूले स्थानीय पाठ्यपुस्तकको विकास गरिरहेका छन्। स्थानीय संस्कृति, इतिहास, पेसा लगायतको चिनारी दिएका छन्। यही बीचमा गोर्खाको अजिरकोट गाउँपालिकाले भने स्थानीय पाठ्यपुस्तकमा समावेश गरेको विषयवस्तु विवादमा तानिएको छ।
यो गोर्खाको अजिरकोट गाउँपालिकाले आफ्नो पालिकामा लागू गरेको कक्षा 5 को अजिरकोट सेरोफेरो किताब हो। यो किताबमा गाउँपालिकाले सामाजिक चेतना शीर्षकमा माओवादी युद्ध सम्बन्धी सामग्री राखेको छ। सशस्त्र युद्धको थालनी भएको विषयदेखि युद्धमा कति संख्याको ज्यान गयो भन्ने विषय पनि समेटिएको छ। त्यस्तै लडाकुको तस्बिर तथा युद्धको बेलामा प्रयोग गरिएको प्रचार सामग्री समेत यो पाठमा राखिएको छ। यसरी कक्षा 5 मा माओवादी जनयुद्धलाई समेटेर गाउँपालिकाले किन पाठ्यपुस्तक तयार गर्यो?
विशेष त जनयुद्धको बारेमा भन्दा पनि सबै जनआन्दोलनका बारेमा, गणतन्त्रका बारेमा, 60 सालका आन्दोलनका बारेमा आज नेपालको राज्यको पुनर्संरचना कसरी भयो भन्ने सामान्य झल्को दिन खोजिया त त्यो कुरा गर्न, गणतन्त्रको कुरा गर्दा जनयुद्धको त आउने भइहाल्यो नि त, त्यति कुरा हो।
विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को 3 को 2 को 2 मा संघ, प्रदेश र स्थानीय सरकारको पाठ्यक्रम सम्बद्ध अधिकार क्षेत्रको बाँडफाँड गरिएको छ।
जसमा राष्ट्रिय पाठ्यक्रमको प्रारूपको मार्गदर्शन र खाकाभित्र रही स्थानीय तहले स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने गरी स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकास गर्ने उल्लेख छ। पाठ्यक्रम विकास केन्द्रले स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका लागि स्थानीय तहका सरकारी निकायहरूका लागि अभिमुखीकरण निर्देशिका बनाएको छ। निर्देशिकाले स्थानीय पाठ्यक्रम आफ्नै भाषा, संस्कृति तथा वातावरणका बारेमा सिक्ने अवसर पाउन् र सिक्नका लागि प्रोत्साहित हुन् भन्ने कुराको सुनिश्चितताका लागि स्थानीय तहबाट विकास गरिने पाठ्यक्रम भएको परिभाषित गरेको छ, जसबाट विद्यार्थीले घरको जीवन र विद्यालयको वातावरणमा सामञ्जस्य अनुभूत गर्न पाउनेछन् भन्ने विश्वास गरिएको छ। त्यस्तै स्थानीय पाठ्यक्रम विषयवस्तुमा स्थानीय ज्ञान, सिप तथा प्रविधि समावेश भएको हुनुपर्ने, एक वा एकभन्दा बढी स्थानीय मातृभाषा, स्थानीय संस्कृति, स्थानीय इतिहास, स्थानीय कला तथा शिल्प, पेसा, स्थानीय तथा आदिवासी खाना र बाली तथा जीविकोपार्जनका अभ्यासहरू यसका विषयवस्तु हुनुपर्ने उल्लेख छ। के अजिरकोट गाउँपालिकाको स्थानीय पाठ्यपुस्तक सेरोफेरो किताबको सामाजिक चेतना शीर्षकमा समावेश गरिएको माओवादी जनयुद्ध विषयको पाठले विद्यार्थीको घरको जीवन र विद्यालयको वातावरणमा सामञ्जस्य अनुभूत गर्न पाउलान् अनि यो विषय स्थानीय इतिहासभित्र पर्छ?
भोलि काङ्ग्रेसको ठाउँमा के गर्ला, उसले 7 सालमा बीपीले यसो गरे भनेर छाप्देला। एमाले के गर्ला, झापा विद्रोहमा चाहिँ यस्तो किसिमको गरेर प्रचण्ड के अरे ओलीहरू यसरी चाहिँ लागेका थिए भनेर त्यही छाप्देला। भोलि त अर्कोले चन्दजीले फेरि चाहिँ के गर्नु होला, माओवादीहरूको विरुद्धमा मैले चाहिँ यसरी गरेँ काम भनेर उहाँले लेख्नु होला। मधेसमा गएर मधेस आन्दोलनको बारेमा लेख्ला। त्यसले सिर्जना गर्ने विषयवस्तु के हो? विवाद। त्यो विवादको साटो त्यहाँ चाहिँ के हुनुपर्थ्यो, संवाद गरेर उनको रम्तेलजीको योगदान थियो होला, उहाँको योगदान यसरी थियो भनिदिएको भए त्यो स्थानीय पाठ्यक्रम हुन्थ्यो, यो चाहिँ नि दलीय पाठ्यक्रम हुन्थ्यो।
व्यवस्थालाई हेर्ने हो भने अजिरकोट गाउँपालिकाले समावेश गरेको विषयवस्तु अवैध देखिन्छ। तर माओवादी नेता समेत रहेका पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल भने यसरी स्थानीय पाठ्यक्रममा माओवादी जनयुद्धको विषय समेट्नु गलत नभएको तर्क गर्नुहुन्छ।
त्यो खालि हतियारबद्ध लडाइँ मात्रै नभएर त्यो राजनीतिक वैचारिक रूपमा पनि जनतालाई सचेत बनाउने आन्दोलन थियो। त्यसो भएर त्यसलाई चाहिँ अहिलेको नयाँ पुस्तालाई कोर्समै सहभागी भएर अगाडि बढ्ने कुरालाई हामी चाहिँ सकारात्मक रूपमा लिन्छौँ।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापा भने कुनै पनि राजनैतिक दलले आफ्नो इतिहास स्थानीय पाठ्यक्रममा लागू गर्न नहुने तर्क गर्नुहुन्छ।
प्रत्येक दलका इतिहासहरू जाने पाठ्यक्रम बनाउनु हुँदैन। राष्ट्रिय एउटा इस्युका विषयमा बन्न सक्ला, राष्ट्रप्रति उन्नति, राष्ट्रिय साझा विषय त्यसमा बन्न सक्छन्।
स्थानीय पाठ्यपुस्तक विकास गर्न पाउने अधिकारको उद्देश्य मर्ममाथि प्रहार गरी अजिरकोट गाउँपालिकाले राजनीतिक शक्ति दुरुपयोग गरेर पाठ्यपुस्तकमा आफू अनुकूल विषयवस्तु समावेश गरेको छ। राजनीतिक विषयवस्तुलाई समेटेको अजिरकोटको यो विषयवस्तु सम्बन्धित निकायले पुनरावलोकन गर्नुपर्ने देखिन्छ। नत्र कुनै पनि दलले आफ्नो इतिहास स्थानीय तहमा राख्दै आफैलाई देवत्वकरण गर्ने प्रवृत्ति नमौलाउला भन्न सकिन्न। क्यामेरामा दिवाकर पोखरेलका साथमा सृजना बराल, हिमालय टेलिभिजन, काठमाडौँ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसीकी पद्मा जोशी प्रत्येक दिन समाचार हेरिरहनुहुन्छ। उहाँको एक्ला छोरा विपिन 14 महिनादेखि प्यालेस्टिनी विद्रोही समूह हमासको नियन्त्रणमा हुनुहुन्छ। विपिनकै बारेमा कुनै जानकारी आउँछ कि भनेर उहाँ समाचार पढ्न छुटाउनुहुन्न। इजरायलबाट हमासको बन्धकमा परेका विपिनको अवस्थाको बारेमा 14 महिनादेखि परिवारले कुनै जानकारी पाएका छैनन्। नेपालका लागि नवनियुक्त इजरायली राजदूत शमुलिक ए वासले जोशी गाजा क्षेत्रमा रहेको र छिट्टै फर्कने बताएपछि परिवारमा आशा पलाएको छ।
नेपालका लागि नवनियुक्त इजरायली राजदूत समुलिक ए वासले शुक्रबार काठमाडौँमा पत्रकारहरूसँग एउटा सूचना सुनाउनुभयो। यो सूचनाले सम्पूर्ण नेपालीमा खुसी दिएको छ। एउटा परिवारमा आशाको दियो बालेको छ। राजदूतले दिएको सूचना हो, हमासको नियन्त्रणमा रहेका कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसीका वीपीन जोशी छिट्टै काठमाडौँ फर्कनुहुन्छ। अरबी देशको स्रोतबाट जोशीका बारेमा आफूले सूचना पाएको राजदूत वासको भनाइ थियो। यसले विपिनका परिवारमा आशा पलाएको छ।
अन्तर्राष्ट्रिय रेड क्रस, अन्तर्राष्ट्रिय मानव अधिकार, नेपाल सरकार सबैलाई यही आग्रह गर्दछु, जसरी भए पनि त्यो खुसीको खबर सुन्दा खुसी लाग्यो। त्यस्तै गरेर मेरो आँगनमा त्यसलाई पुगाएर छिटै खुसी पुर्याइदिनु भन्ने ठुलो आशा बोकेको छु।
हमास र इजरायल युद्ध विरामका बेला केही देशले आफ्ना नागरिकको सकुशल उद्धार गरे पनि नेपालका एक मात्र विपिनको रिहाई हुन नसक्नु नेपाल सरकारको पहलको कमी भएको विपिनका परिवारको ठम्याइ छ। अब विपिनको रिहाईमा ढिलाइ नगर्न परिवारको आग्रह छ।
विपिन भाइलाई सुरक्षित घर फर्काउनको लागि नेपाल सरकार, इजरायल सरकार, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था लगायत सबैलाई, सञ्चार माध्यमहरू सबैलाई चाहिँ हामी आग्रह गर्छौँ कि जसरी हुन्छ विपिन भाइलाई सकुशल घर फर्काइदिनु अनुरोध गर्छौँ।
2023 अक्टोबर 7 को आक्रमणमा 17 नेपाली विद्यार्थी इजरायलको राजधानी क्षेत्रमा रहेको किबुटज अलुमिममा थिए, जहाँ उनीहरू लर्न एन्ड अर्न अन्तर्गत अध्ययन तथा काम गरिरहेका थिए। हमासको अप्रत्याशित आक्रमणमा परेर 10 विद्यार्थीको मृत्यु भयो, 4 जना घाइते भए। आक्रमणपछि इजरायलको रक्षा फौजले जोशीलाई हमासले बन्धक बनाएको पुष्टि गर्यो, तर अवस्था र ठेगाना अझैसम्म यकिन भएको छैन। राजदूत वासले पनि विपिन कुन ठाउँमा रहेको भन्ने यकिन भइ नसकेको बताउनु भएको छ। जोशीको बन्धक अवस्था पुष्टि भएपछि नेपाल सरकारले तुरुन्तै अन्तर्राष्ट्रिय समुदायसँग सुरक्षित रिहाईका लागि सहयोगको अपिल गर्न थाल्यो। कतारी राजा नेपाल आएको समयमा पनि नेपालले यसबारेमा पहल गर्न आग्रह गरेको थियो। अन्तर्राष्ट्रिय मञ्चहरूमा यस मुद्दालाई उठाइरह्यो। यति धेरै पहल हुँदा पनि ठोस परिणाम हात नलागिरहेका बेला राजदूत वासले सूचनालाई दिएको परिवार आशावादी भए पनि विश्वस्त भने हुन सकेका छैनन्। कञ्चनपुरबाट केशव भट्टको रिपोर्ट।
तपाईँले सामाजिक सञ्जालमा एउटा भिडियो हेर्नुभयो होला। भिडियोमा प्रहरी महानिरीक्षक बसन्त कुँवरको निर्देशनमा रास्वपा सभापति रवि लामिछानेलाई लछार पछार गरेर रातारात चितवनबाट पोखरा लगिएको आरोप छ। भिडियो रास्वपाका पदाधिकारी सहकोषाध्यक्ष दीपक बोहराको फेसबुक अकाउन्टबाट हालिएको थियो। के भिडियोमा लगाइएको आरोप जस्तै प्रहरी महानिरीक्षक बसन्त कुँवरले लछार पछार गरेर रातारात लैजान निर्देशन दिनुभएकै हो? हो भने प्रहरी र गृह प्रशासनमाथि गम्भीर प्रश्न उठ्छ। होइन भने सामाजिक सञ्जालमा अनावश्यक हल्ला फैलाउनेलाई किन कारवाही हुँदैन त? हामीले आज खोतल्ने प्रयास गरेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहकोषाध्यक्ष दीपक बोहराको फेसबुक एकाउन्टमा रासोपा सभापति रवि लामिछानेका सचिवालय सदस्य प्रमोद नेउपानेले प्रहरी महानिरीक्षक सहित प्रशासनलाई गम्भीर आरोप लगाएको देखिन्छ। बिहिबार राति करिब 10 बजे लाइभमा हालिएको भिडियोमा नेउपानेले लामिछानेमाथि प्रहरीले ज्यादती गरेको आरोप लगाउनु भएको छ। यो क्रममा प्रहरी महानिरीक्षक कुँवर आफैले अभद्र व्यवहार गर्न निर्देशन दिएको आरोप छ। यो हेर्नुहोस्।
चितवन प्रहरीलाई यतिसम्म दबाव र प्रभाव प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयबाट भयो कि रवि लामिछानेलाई उठाएर तिमीहरूले कास्की पठाउन सक्दैनौ, त्यसो भए तिमीहरूको के काम, तिमीलाई फिर्ता गरेर म अर्को अधिकारी, अर्को एसपी पठाइदिन्छु, उसले उठाएर उसलाई चितवनबाट पोखरा पुर्याउन सक्छ भनेर प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर स्वयंले टेलिफोनमा अपशब्दहरू, जुन शब्दहरू यो लाइभमा म व्यक्त गर्न सक्दिनँ, एसपी गौतम मिश्रलाई, चितवनका एसपी गौतम मिश्रलाई त्यसरी व्यक्त गरेपछि
नेउपानेले मादक पदार्थ सेवन गरेका प्रहरीले लामिछानेलाई जबरजस्ती गरेको आरोप पनि लगाउनु भएको छ। उहाँ यतिमा मात्र रोकिनु भएको छैन। जिल्ला प्रहरी कार्यालय कास्कीले हिरासतमा बस्दा लामिछानेले लेखेको डायरी समेत लुकाइएको आरोप छ। जिल्ला प्रहरी कार्यालयका चितवनका प्रहरी प्रमुख गौतम मिश्रलाई त प्रहरी प्रमुख कुँवरले दबाब दिनु भएको समेत बताइएको छ। कुँवरले मिश्रलाई तल्लो स्तरको गाली गर्नु भएको र नमाने तत्कालै चितवन जिल्लाबाट हटाउने सामाजिक सञ्जालमा नेउपानेले आरोप लगाउनु भयो।
तिमीलाई म त्यहाँ राखिरहनुपर्छ भन्ने छैन, यति पनि एउटा मान्छेलाई उठाएर तिमी चितवनबाट कास्की पुर्याउन सक्दैनौ भने के तिमी प्रहरी अधिकारी, के अफिसर भन्ने जस्ता अपशब्दहरू प्रयोग गरी गरी उहाँलाई यहाँ पठाइयो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले एउटा प्रतिशोधपूर्ण व्यवहार गरेर निकृष्ट व्यवहारका साथ त्यहाँको प्रहरीलाई दबाब दिएपछि त्यहाँका प्रहरी अधिकारीहरू, उच्च प्रहरी अधिकारीहरू एसपी र डिएसपीले हार खाएर झरेपछि अन्य प्रहरी अधिकृतहरूले रवि लामिछानेलाई जबरजस्ती उठाएर यतिसम्म कि मादक पदार्थ सेवन गरेका प्रहरीहरूले समेत उठाएर रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनबाट रातारात गाडीमा हालेर यहाँ ल्याइपुर्याए।
तर प्रहरीले यतिको आरोप लाग्दासम्म कुनै औपचारिक प्रतिवाद गरेको छैन। हामीले पटक पटक प्रयास गरेपछि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख गौतम मिश्रले चितवनमा लामिछानेको बयान सकिएपछि पोखरा जाने इच्छा जनाएको उल्लेख गर्नुभयो। सुरुमा हवाई जहाजबाट पोखरा जाने इच्छा राखेका लामिछानेलाई चितवनबाट जहाजमा पठाउन सम्भव थिएन र प्रहरीले स्थल मार्गैबाट पोखरा लग्यो। तर चितवन सहितका जिल्लामा रासोपा कार्यकर्ताले हिंसा भड्काउन खोजेको र सामाजिक सञ्जाल मार्फत अवस्था भड्काउन खोजेको प्रहरीले आरोप लगाएको छ। लामिछानेको डायरी नै गायब गरेको आरोप लागेको कास्की जिल्ला प्रहरी कार्यालयले भने लामिछानेसँग कुनै डायरी नभएको प्रष्टीकरण दिएको छ। अनौपचारिक रूपमा प्रहरीले रासोपा कार्यकर्ता अभाव फैलाउन उद्धत गरेको आरोप लगाएको छ।
उहाँहरूले भन्यो किन भन्नुभयो त्यो थाहा भएन सर। अब हामीले डायरी खोज्ने सोच्ने हामी काम केही गर्दैनौँ सर। अभद्र पनि केही भएको छैन सर। दुर्व्यवहार पनि गरेको छैनौँ, ज्यादा पनि गरेको छैनौँ। उहाँले डायरी नै बोक्नु भएको छैन त डायरी उहाँले डायरी बोक्नु भएको छैन। मैले पनि उहाँहरूले भने तिमीको डायरी थियो र भनेको डायरी थिएन भन्नुभएको छ। मसँग त्योभन्दा फर्दर अरू मलाई जानकारी छैन सर।
हामीले लामिछानेका सचिवालय सदस्य नेउपानेले लगाएको आरोपबारे प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई प्रश्न सोध्यौं। उहाँको टिप्पणी हेर्दा हल्का देखिन्छ। सामाजिक सञ्जालमा उहाँ विरुद्ध टिप्पणी हुँदा पनि मस्त निन्द्रामा हुनुहुन्थ्यो सायद। बल्ल तल्ल हामीसँग टेलिफोनमा प्रतिक्रिया दिन पुग्नु भएका महानिरीक्षक कुँवरले कसले के भन्दै हिँड्छ त्यसको पछि नलाग्ने हल्का प्रतिक्रिया दिनुभएको छ। के महानिरीक्षकज्यू, तपाईँले किन हल्का प्रतिक्रिया दिइरहनु भएको छ? के तपाईँ लामिछानेलाई लसार प्रसार गर्न सक्रिय बनेको हो त? उहाँको जवाफ सुनौ।
होइन, त्यो मेरो केही टिका टिप्पणी भएन भन्ने कुरा भन्छन्, त्यो विधि प्रक्रिया अनुसार गएको ठिकै छ। योभन्दा मेरो अरू भनाइ छैन है।
है।
मेरो यसमा केही कमेन्ट छैन।
सहकारी रकम हिनामिनाको आरोप लागेको पूर्व गृहमन्त्री लामिछाने विरुद्ध कास्कीमा उजुरी पर्दा नै महानिरीक्षक कुँवर भन्दै हुनुहुन्थ्यो लामिछाने निर्दोष हुनुहुन्छ, उहाँ शक्तिको पुजारी हो भन्ने त्यहीँबाट थाहा हुन्छ। उहाँमा अलिकति पनि नैतिकता थियो भने उहाँले पदबाट राजीनामा दिनुपर्थ्यो, तर दिनु भएन। बरु नैतिकता बेचेर उहाँ इन्ची दाँत देखाउने अवस्थामा हुनुहुन्छ। अहिलेकी घटना हेरौं, महानिरीक्षक कुँवर विरुद्ध सङ्गीन आरोप लाग्दा उहाँ त्यसलाई हल्का टिप्पणी गर्नुहुन्छ। यदि कुँवर गलत हो भने पद छाड्नुपर्छ, होइन भने सामाजिक सञ्जालमा अनावश्यक भ्रम फैलाउने माथि कारवाही गर्न सक्नुपर्छ। अहिलेसम्म न त प्रहरीले औपचारिक विज्ञप्ति नै जारी गरेको छ, न त नेउपानेलाई कारवाही गर्न नै सकेको छ। सहकारी प्रकरणमा अनुसन्धानका लागि 2 महिनादेखि थुनामा रहेका भूतपूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेलाई बुधबार मध्यराति चितवनबाट पोखरा लगिएको थियो। लामिछाने सहकारी ठगी कसुरमा अनुसन्धानका लागि 50 दिनदेखि प्रहरी हिरासतमा हुनुहुन्छ। लामिछानेलाई 5वटा सहकारीको रकम दुरुपयोग गरेको आरोपमा अनुसन्धान भइरहेको छ। मंगलबार काठमाडौँमा बयान सकिए लगत्तै सहारा चितवन सहकारीको रकम हिनामिनामा पनि संलग्न देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका रविलाई सिधै बयानका लागि मंगलबार बिहान चितवन पुर्याइएको थियो। चितवनमा बयान सकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई इन्सपेक्टर नेतृत्वको टोलीले राति 10 बजे नै प्रहरी भ्यानमा राखेर चितवनबाट हिँडाइएकोमा बिहान 5:30 बजे पोखरा पुगेका थिए। त्यसपछि प्रहरीले लामिछानेलाई हिरासत कक्षमा राखेको थियो।
जाडो मौसममा लुकलुक काम्दै आउने बिरामी र कुरुवालाई केही भए पनि राहत होस् भन्ने उद्देश्यले भरतपुर अस्पतालमा कपडा ब्याङ्क स्थापना गरिएको छ। दिन सक्नेले कपडा दान गर्ने र विपन्नले लैजान सक्ने गरी ब्याङ्क स्थापना गरिएको हो। अस्पताल हाताभित्रै स्थापना गरिएको ब्याङ्क मार्फत न्यानो कपडा पाउँदा विपन्न बिरामी पनि खुसीले गदगद छन्।
चितवनको दुर्गम क्षेत्र मानिने राप्ती नगरपालिका वडा नम्बर 13 का विवेक चेपाङ बुबाको उपचार गर्न भरतपुर अस्पताल आएको एक साता भयो। अस्पतालको बसाई लम्बी रहँदा नुहाएर कपडा फेर्न पाउनु भएको थिएन। ल्याएका कपडा मैलो भइसकेका थिए। अस्पताल हाताभित्रै रहेको कपडा ब्याङ्कबाट कपडा पाएपछि नुहाएर सफा कपडा लगाउन पाउँदा विवेक खुसीले गदगद हुनुभयो।
अब 2-4 दिनको लागि त यही भइहाल्यो, यही एक हप्ता भयो यो लगाएको। यहाँ नआउने ठाउँै थाहा पाएन कि, त्यति पनि अब घर पनि टाढा, लुगा लिनु पनि जान भ्याउँदैन। एकदम खुसी लाग्यो।
जाडो मौसममा लुगलुग काप्दै आउने बिरामी र कुरुवालाई केही भए पनि राहत होस् भन्ने उद्देश्यले भरतपुर अस्पतालमा कपडा बैंक स्थापना गरिएको हो। दिन सक्नेले कपडा दान गर्ने र विपन्नले लैजान सक्ने गरी बैंक स्थापना गरिएको छ। कपडा पर्याप्त नभएका विपन्न वर्गका बिरामी र कुरुवालाई केही भए पनि राहत मिलोस् भनेर बैंक स्थापना गरिएको हो। घरमा रहेका दान गर्न मिल्ने कपडाहरू बैंकमा राख्न अस्पतालको आग्रह छ।
होइन, जसले चाहनुहुन्छ उहाँहरूले चाहिँ फर्स्ट ह्यान्ड भयो त कुरै भएन, सेकेन्ड ह्यान्ड भयो भने पनि त्यत्तिकै मैलो ल्याएर फाल्न चाहिँ भएन। हामीले भनेका छौँ अनौपचारिक रूपमा, औपचारिक रूपमा सेकेन्ड ह्यान्ड भए पनि राम्रै अवस्थाको हुनु पऱ्यो र त्यसलाई धोएर आइरन गरेर ल्याएर राखिदिनु पऱ्यो। एकदम कचाकुचुक भएर मैलो ल्याएर राखिदिएर त हामीले त्यसलाई राख्दैनौँ। त्यसलाई हामीले त्यस्तो मैलो कपडा ल्याएर फाल्यो भने डस्टबिन फालिदिनु भनेको चाहिँ मैले त त्यस्तो त गर्नु भएन, त्यो त अनादर गरे जस्तो हुन्छ। त्यसले गर्दा चाहिँ राम्रै कन्डिसनको रहेछ, दुई चारपल्ट लगाएको भने पनि त्यो धोइधाइ गरेपछि त भइहाल्यो नि त। यसो अलिकति पटाएर ल्याएर राखिदियो भने त भइहाल्यो।
कपडा बैंक व्यवस्थापनका लागि अस्पतालका सर्जन डाक्टर दिपेन्द्र नेउपानेको नेतृत्वमा रामहरि ढकाल र प्रभा गुरुङ रहेको समिति बनाइएको छ। दान गर्न चाहनेले सिधै लगेर बैंकमा कपडा राख्न सक्ने व्यवस्था गरिएको छ। चितवनबाट विचित्र पौडेलको रिपोर्ट।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले भरतपुर अस्पतालमा स्थापना गरिएको कपडा ब्याङ्क कस्तो लाग्यो भनेर चितवनका नागरिकलाई सोधेका छौँ।
मान्छेहरू घरमा कपडा थुप्राखेको हुन्छ, त्यसको व्यवस्थापन पनि भयो। अर्को अति गरिब मान्छेहरूले कपडा किन्ने पैसा नभएको चाहिने व्यक्तिहरूले यहाँबाट लगेर युज गर्न सक्नुहुने भयो। तसर्थ यो चाहिँ सामाजिक काममा दोहोरो फाइदाको विषय हो र यो अति राम्रो विषय हो। अहिले भरतपुर अस्पतालले सुरु गरेको छ र यसमा व्यापारीहरू, उद्योगपतिहरू, जस्तो गार्मेन्टका उद्योगहरू जसले कपडाहरू कुनै कपडा थन्किएर बसेको छ, लामो समयसम्म परेको भएको छैन, या कोही व्यक्तिहरू दान गर्न चाहनेहरू, उहाँहरूको लागि चाहिँ एउटा राम्रो अवसरको रूपमा लिएका छौँ।
राम्रो छ, यो एकदम राम्रो तरिका हो। किनभनेदेखि यहाँ राखेपछि जसलाई आवश्यक छ, घरमा कतिको चाहिँ आवश्यक हुँदैन, धेरै हुन्छ कपडा, त्यतिकै राखिराखेको हुन्छ। अब यहाँ ल्याएर राखिदिएपछि जसको आवश्यकता छ उनीहरूले लिएर जान्छन्। त्यसो हुँदाखेरि एकदम राम्रो तरिका हो, मलाई त खुब मन पर्यो।
नेपालगञ्जबाट आउने बिरामीहरूलाई त सन्चो नभएर यहाँ ल्याउन सन्चो होइन, त्यो एकदम राम्रै हो।
यो जाडो कठ्याङ्ग्रेको समयमा कपडा किन्न नसक्ने अवस्था पनि छ। तपाईँहरूले यो जुन यो कपडाहरूलाई चाहिँ तपाईँहरूले अब उहाँले त्यस्तै निमुखा वर्गका उयोहरूलाई चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँ विशेष गरेर तपाईँहरूलाई धन्यवाद दिन चाहेँ। मेरो 13 नम्बर पनि अहिले यहाँनिर म आज लगातार 4 दिन भइसक्यो म यहाँ बिरामी हेर्न आएको। आफ्नो ठुल्बा पनि बिरामी हुनुहुन्छ र त्यस साथसाथै यहाँनिर अब तपाईँहरूको यो विशेष यो कामलाई चाहिँ म विशेष हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहेँ।
अब खेलकुदका खबर।
ओपनर आन्द्रेस गोउसको शतकको मद्दतमा पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शुक्रबार पोखराले लुम्बिनी लायन्स विरुद्ध 10 विकेटको शानदार जित दर्ता गर्यो। लुम्बिनीले प्रस्तुत गरेको 171 रनको लक्ष्य लुम्बिनीले 16.5 ओभरमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। जितसँगै पोखराले 3 खेलमा 2 अङ्क जोडेको छ। दुवै खेलमा पराजित लुम्बिनी अङ्कविहीन छ। यसअघि पोखरा चितवन राइनोससँग 87 रन र जनकपुर बुल्ससँग 7 विकेटले पराजित भएको थियो। लुम्बिनीले विराटनगर किङ्ससँग 2 विकेटको हार बेहोरेको थियो। आजै भएको पहिलो खेलमा कर्णाली एक्सले पहिलो जित हासिल गरेको छ। कर्णालीले लगातार तेस्रो जितको लक्ष्यमा रहेको चितवन राइनोजमाथि 6 विकेटको रोमाञ्चक जित हासिल गर्यो। चितवनले दिएको 131 रनको लक्ष्य कर्णालीले अन्तिम बल बाँकी रहेको अवस्थामा 3 विकेट गुमाउँदै पूरा गर्यो। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints. आज राति र भोलि कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:41 उदाउने सूर्य साँझ 5:09 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। प्रहरी संगठनमाथि रास्वपाको गम्भीर आरोप, रवि लामिछानेलाई लछार पछार गरिएको दाबी, आफूमाथिको लाञ्छनामा महानिरीक्षक कुवँर निरीह।
संविधान संशोधनको एजेण्डामा माओवादीको च्याँखे दाउ, शासकीय स्वरूप बदल्ने प्रस्ताव संशोधनको विषय निकालेका सत्तारूढ दल अलमलमा।
स्थानीय पाठ्यक्रममा अजिरकोट गाउँपालिकाको मनोमानी, विद्यार्थीमा राजनैतिक प्रभाव पार्ने प्रयास, जानकार भन्छन् कानुन विपरीतको कार्य।
वीपीन जोशी सकुशल रहेको खबरले परिवार उत्साहित, तत्काल रिहाइको पहल गरिदिन आग्रह, सरकारी प्रयास कमजोर।
र एनपीएल क्रिकेटमा पोखराले लुम्बिनीलाई 10 विकेटले हरायो। आन्द्रेस गोउसले बनाए शतक, कर्णालीसँग चितवन स्तब्ध। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।
Brought to you by घर खोज्ने भर nepalhomes.com।
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ। म।